हाम्रा हिमालयन कोरिलेसनका सभापति अनि सचिवलाई मेरोबाट नमस्कार। भन्नु केही छैन अरू त है। हामीले जुन चाहिँ कुरो समर्थन गरेको थियौँ त्यो पनि समर्थनमा हामीले पनि समर्थन गरेकै हौँ है। अनि अर्को कुरो चाहिँ के छ भनेदेखिको अहिले हेर्नुहोस्, बार बार हाम्रो ड्राइभर भाइहरू दार्जिलिङतर्फ गइरहेको छ, मिरिकतर्फ गइरहेको हुन्छ है। बाटो बाटोमा अहिले 1 घन्टा, 2 घन्टा, 3 घन्टा यसरी बन्द गरिरहेको छ है। अनि ड्राइभर र चिया बगानमा काम गर्ने दुईजनै त्यो पैसाको दुई पल्लु जस्तै छ। उहाँहरूलाई पर्दा पनि हामी नै हो, हामीलाई पर्दा पनि उहाँहरू हो है। तर हामीलाई पनि हेर्नुपर्छ, किनभनेदेखिको कमानको स्थिति पनि खराबै छ, उहाँको एउटा बोनसको लागि गरिरहेको छ है। अनि म चाहिँ के भन्न चाहन्छु भनेदेखिको चाहिँ यो तराई सङ्गठनबाट हो है। म के भन्न चाहन्छु भनेदेखिको कि दम छ भनेदेखिको पुरा स्ट्राइक गरिदेऊ। अगर तिमीहरूले त्यसै प्रकारले त्यो 2 घन्टा 3 घन्टा म तल बस्तीबाट निस्क्यो, रोडमा निस्क्यो, फेरि बन्द भन्यो है। दम छ भने 7 दिन बन्द गरिदेऊ है। अगर सक्दैन भने चाहिँ हामी नै ड्राइभर एसोसिएसनको तर्फबाट नै टोटल गाडी बन्द गराइदिन्छु, टोटल बन्द गरिदिन्छु। खेलाची जस्तो लाग्छ क्या हो, तिमीहरू कहाँबाट आउँछौ, अन्त यहाँ बाटोमा निस्क्यो भने 7-8 जना केटाहरू आयो, बन्द भयो, यहाँ गाडी रोकिदेऊ, वहाँ राखिदेऊ। यो धम्की होइन, यो तपाईँहरूलाई सुझाव हो है। ल, जो पनि छ हाम्रो कमान बस्तीमा बस्ने है, बगानको छेउछाउमा बस्ने जो पनि ड्राइभरहरू यो सङ्गठनमा जुडित छ भनेदेखिको यो खबर चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु। किनभने सिलगढीबाट यो ट्रेड युनियनकोहरू त्यत्रो बिना नेताहरू आएको थियो, किन भाग्यो? मेरो घर त्यहीँ हो त, जुन चाहिँ तिमीहरू त्यहाँनिर आन्दोलन गर्नु आयो त्यहीँनिर मेरो घर छ। मैले देखेँ त अन्तखेरि त्यहाँनिर नेताहरू भागेको पनि। अन्त किन भागेको? मालिकसँग कुनै राम्रोसँगले कुनै बातचित नगरिकन किन भागेर गएको? जनतालाई किन बिचमा बिचल्न पारेर गएको हो? अहिले ड्राइभरहरूले अलिकति सिजन लाग्ने बेलामा चाहिँ तिमीहरूको नखरा भयो क्या हो। यो तपाईँहरूलाई राम्रोसँगले भनिदिएको, अगर तपाईँहरू सक्छ भनेदेखिको तपाईँहरूले भोलिदेखिको 7 दिन स्ट्राइक डाक्नुहोस्। अगर रोडमा त्यसरी राख्नु आँट्छ भनेदेखिको चाहिँ total taxi, Darjeeling total taxi बन्द गराइदिन्छु। यो चाहिँ तपाईँहरूलाई भनिदिइरहेको छु है। यति नै भन्दै मेरो सानो वक्तव्य यहीँनिर नै शेष गर्दछु। धन्यवाद।
हाम्रो हिमालयन ट्रान्सपोर्टका सेक्रेटरी प्रेसिडेन्ट साथै सबैजनालाई नमस्कार। र म मेहबुब खान, तराई चालक सङ्गठनबाट। विशेष म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्रेसिडेन्ट दिपेन थापा दाजुको बातलाई समर्थन गर्दै म भन्नु के चाहन्छु भन्दाखेरि, हेर्नुहोस्, अस्ति बगानले बोनस मिलेन भनेर एक दिन बन्द बोलाएको थियो। हामी सबै ड्राइभर दाजुभाइ दार्जिलिङको, सिलगढीको सबैले हामी समर्थन गरेकै हो है। र उहाँहरूले आफै 12 घन्टा भनेको थियो। र उहाँले 7 दिन भनेको भए हामी 7 दिन नै आफ्नो गाडी बन्द राखिदिन्थे, हामीले समर्थन गर्थे, किन हामी पनि उनीहरूको साथमा छु। तर आज के भयो, आज उहाँले 11देखि 3 बजी बन्द राखिदियो। यो दुःख कसलाई भयो? यो हाम्रो ड्राइभर दाजुभाइलाई दुःख भयो र लोकल मान्छेलाई दुःख भयो, सरकारी मान्छेलाई दुःख भएन नि त। किनकि आज त 2 तारिक थियो, सबै सरकारी अफिस बन्द थियो है, गान्धीजीको जयन्तीले गर्दा सबै सरकारी अफिस बन्द थियो। किन सरकारी मान्छेलाई केही फरकै परेन, दुःख त हाम्रै दाजुभाइलाई भयो नि त। र हामी ड्राइभर दाजुभाइ र हाम्रो बगानको दाजुभाइ हामी सबै एउटै हो नि त, हामी खटेखाने मजदुर हो नि त है। एटलिस्ट तपाईँहरू एउटा बोनसको आशा पनि छ, तपाईँहरू 20%को जग्गामा 16% पनि पाउनुहुन्छ भन्ने एउटा आशा छ। त हाम्रो कुनै ड्राइभर दाजुभाइको बोनस कहीँबाट आउँदैन है, हामी पनि डेली कमाएर डेली खाने हो। र यसरी तपाईँहरूले दुःख दिनुहुन्छ, अनि त्यो चाहिँ मन परेन क्या हो। अब यो जुन चाहिँ 3 घन्टाको बन्दमा कति जाममा हामीलाई बिजोग भयो, हामीले मान्छे पाएन, खाली खाली गाडी हिँड्नु पऱ्यो है। लोकल मान्छेलाई कति प्रब्लम भयो, बाहिरकोलाई कसलाई प्रब्लम भएन। त्यही कारण म भन्न चाहन्छु, अगर तपाईँहरू बन्द गर्नुहुन्छ भने एकदमै बन्द गरिदिनुहोस्, हामी साथ दिन्छु। तर खेलाची चाहिँ नगर्नुहोस्, 3 घन्टा बन्द, 2 घन्टा बन्द है, घरि 1 घन्टा बन्द, एकछिन बाटोबाट निक्ल्यो, माल खायो, रक्सी खायो, आयो, बाटोमा आयो, गाडी बन्द, ड्राइभरलाई धम्की, ड्राइभरलाई दग्दी है। यसरी ड्राइभर दाजुभाइलाई दग्दी दियो भने चाहिँ हामी सक्दिनँ। त्यो जहाँको पनि ड्राइभर दाजुभाइ, दार्जिलिङको होस् या सिलगढीको होस्, कुनै दाजुभाइलाई कहीँ पनि धम्की दियो, दग्दी दियो बगानको नाम भनेर हामी सक्दैनौँ नि फेरि। किनकि तपाईँको बिच हाम्रो बिचमा एउटा रिलेसन छ है। तपाईँलाई प्रब्लम भयो हामी बन्द गरिदिन्छु, खै हाम्रो पनि त प्रब्लम छ, हाम्रो ड्राइभर दाजुभाइलाई कम्ती प्रब्लम छ, पुलिसको टर्चर है, यो बसले गर्दा कति समस्या भइरहेको छ। खै तपाईँहरू कसैले पनि हामीलाई समर्थन गर्यो? अझै तपाईँहरूले के भन्नुहुन्छ, ए बस त सस्तो हो नि, हामीलाई बसै ठिक छ नि हो भन्नुहुन्छ। तर तपाईँहरूलाई परेको बेलामा खोइ बस बन्द गर्दैन त, बन्द त हामीले गरेँ, साथ त हामीले दिएँ है। त्यही म भन्छु हाम्रो तपाईँको रिलेसन एउटै छ, रिलेसनलाई नबिगार्नुहोस्। अगर बन्द गर्नुहोस् भने टोटल्ली बन्द गरिदिनुहोस्, हामी साथ दिन्छु। तर त्यो खेलाची चाहिँ नगर्नुहोस्, 2 घन्टा 3 घन्टा बन्द है। यसरी चाहिँ राम्रो देख्दैन, राम्रो हुँदैन पनि, किनकि यो सिजन लाग्ने बेला छ, हामी पनि 2 पैसा कमाउँ भन्ने आशा राखेको छु, हाम्रो नानी बुढीलाई नयाँ लुगा किनिदिउँ भन्ने आशा राखेको छु हामीले। र हाम्रो बोनस छैन, हामी डेली कमाएर डेली नै जम्मा गरेर के गर्नुपर्छ भनेर हामीले एउटा त्यो राख्छु। त्यहाँदेखि तपाईँहरूलाई मेरो हात जोडेर निवेदन छ, अगर बन्द छ भने टोटली बन्द गर्नुहोस्। यो 2 घन्टा 3 घन्टाको नाटक चाहिँ नगर्नुहोस्। तपाईँहरूको हामी साथमा छु र हमेसा साथमै रहन्छु, तर सिस्टमले काम गर्नुहोस्।